बिहानै कर्म ठुलो कि भाग्य ठुलो? Which one is higher, action or fate? यो सबैको मनमा पनि होला, मेरो मनमा पनि सधैँ यो आइराख्ने कुराहरू भनेको मान्छेको जीवन के हो, मानिस यो पृथ्वीमा रहेको बेला के सोचिराखेको छ, कस्तो कार्य गरिराखेको छ, यो समाजको लागि हामीहरू कस्तो अवस्थामा छौँ, कसैलाई दुःख दिइराखेका छौँ, कसैलाई सुख दिइराखेका छौँ, अथवा आफ्नो पीडा भोगिराखेका छौँ, यो मनमा आइराख्ने कुराहरू हो। यो पहिला पहिला विद्वान ऋषिमुनिहरूले लेखेका कुराहरू एकदमै सान्दर्भिक जस्तो पनि लाग्छ। सायद उहाँहरूले ती कुराहरू लेख्दाखेरि उहाँहरूमा त्यस्तो किसिमको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, एउटा अहङ्कार नभएर एउटा सोचको आधारमा, विचारको आधारमा र त्यो देखिएको आधारमा लेखिएको जस्तो लाग्छ। जस्तो भागवत गीता, जसलाई भगवानको गीत भनेर भनिन्छ, भगवानले गाएको कुराहरू भनिन्छ। त्यसमा एउटा श्लोक छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्मफल हेतुर्भू मा ते सङ्गो अस्तु कर्मणि। यसमा यसको अर्थ कर्म गर, फलको आशा नगर भन्ने खालको यसको जिस्ट हो। म 2045 सालमा काठमाडौँमा पढ्न आएको बेलामा त्यो होर्डिङ बोर्डहरूमा देखिन्थ्यो, कर्म गर फलको आशा नगर, भागवत गीता भनेर। त्यतिखेर त त्यो सम्बन्धी अलिक ज्ञान थिएन है, यो कहाँ के कसो हो भनेर यसो हेरिन्थ्यो है दिनदिनै त्यो खालको। लैनचौरमा बस्दाखेरि यता शङ्करदेवतिरबाट उतातिरबाट आउँदाखेरि बाटोमा देखिन्थ्यो। अब मलाई लागेको कुरा के भन्दा भाग्य भनेको एउटा लक, एउटा त्यो वातावरण, एउटा काम गर्न सहज परिस्थितिको निर्माण। तर यदि कर्म गर्दैन व्यक्तिले भने त्यस्तो किसिमको जस्तो सुकै असर त्यो अवसर आए पनि, जस्तो किसिमको वातावरण बने पनि, जति सुकै उसलाई पैसाको दृष्टिकोणले अथवा धन सम्पत्तिको दृष्टिकोणले अथवा बलको दृष्टिकोणले, बुद्धिको दृष्टिकोणले अरूले अवसर दिए पनि कर्म बिना ऊ अगाडि बढ्न सक्दैन। तर यदि उसको राम्रो किसिमको डिसिप्लिन, अनुशासन र एउटा राम्रो सुकर्म गर्न चाहेको छ भने त्यस्तो बाधा व्यवधानहरूले रोक्दा रोक्दै पनि, त्यो भाग्यमा नहुँदा नहुँदै पनि अथवा भाग्यले त्यसलाई फेभर नगर्दा नगर्दै पनि ऊ अगाडि बढ्न सक्ने अवस्था हुन्छ, भएको छ र भविष्यमा पनि हुन्छ भन्ने मलाई विश्वास लाग्छ। तर यदि भाग्यले सहयोग पुर्याएको खण्डमा त्यसको एउटा जो किसिमको स्पिड हो, पेस हो, गति हो, उसको एउटा अगाडि बढ्ने क्षमता हो, त्यो एकदमै अगाडि बढ्नमा अथवा एउटा लक्ष्य उद्देश्य प्राप्त गर्नमा धेरै छिटो ऊ जान्छ। त्यसले गर्दाखेरि यो वातावरण कस्तो छ त भन्ने कुराहरू एउटा खालको कुराहरू हो। अहिले विश्वमै हामीहरूले धेरै विद्वानहरू, धेरै एउटा नेतृत्वमा बसेका व्यक्तिहरू, धेरै सफल व्यक्तिहरूको एउटा जीवनी पढ्दाखेरि पनि, हेर्दाखेरि पनि उनीहरू सुरुमै पैसाको दृष्टिकोणले, धन सम्पत्तिको दृष्टिकोणले, बलको दृष्टिकोणले, बुद्धिको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले भन्दा पनि उनको कर्मको आधारमा, उनको सोचको आधारमा, उनको विचारको आधारमा हामीहरूले ती व्यक्तिहरूलाई सम्मान गरेको पाइन्छ र ती व्यक्तिको आदर्श अनुसार आफूले गाइड गर्छौँ भनेर फोटो टाँस्छौँ नि त हामीहरू। जस्तो अहिले धार्मिक दृष्टिकोणले पनि अब जस्तो ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वतीदेखि लिएर सबै कुराहरूको कुराहरू होला होइन। अब त कुरानहरू होइन, अल्लाह, येसु, अब त्यो किसिमको अब सबै देवताहरूको कुराहरू आफ्नो आफ्नो धर्म अनुसार है। अब अर्कोतिर आएर जस्तो राजनीति फिलोसफिकल्ली हेर्ने हो भने पनि अगाडि स्ट्रगल गरेका व्यक्तिहरू होइन, जस्तो बिपी, महात्मा गान्धीदेखि मार्क्स, एङ्गेल्स, माओ है, अब सबै कुराहरू लेख्नेहरूदेखि होइन, अब त्यो किसिमले आदर्शको कुराहरूमा हामीहरू धेरै अगाडि, तर त्यो फोटो हामीले राखिसकेपछि त्यसको भाव के हो त, कसरी अगाडि बढ्ने हो त भन्ने कुरामा हामी कहाँ छौँ त? मैले प्रत्येक कार्यक्रमहरू जाँदाखेरि केही न केही फोटो हुन्छ कि केही नभए पनि हामीले कुनै किसिमको सांस्कृतिक कार्यक्रम गर्ने भयो भने स्पोन्सरको के अब त्यो वातावरण मिलाइदिने सहयोगीहरूको पनि हामीहरूले त्यो किसिम फोटो देख्छौँ नि। जस्तो वर्ल्ड कपहरू भएको हुन्छ होइन, त्यस्तोमा पनि कसले कसले त स्पोन्सर गरेको, कुन कुन कम्पनीहरू त्यस्तो पनि देख्छ। तर हो के भने हामीहरूले मानिआएको कुराहरूको अनुसार हाम्रो एक्सन के छ त? धर्म गर्ने पाप गर्ने मात्रै हो कि? जस्तो हामी सोसल एक्टिभिटीहरूमा चुनाव लड्दाखेरि अर्कोलाई सिद्ध्याउनै पर्ने, सिद्ध्याए उसले नसिद्ध्याउने नसिद्ध्याउने के? मैले यसलाई कर्ममा जोडेको के हो भन्दाखेरि आफ्नो एक्सन अनुसार रियाक्सन त होला नि त होइन। त्यसकारण कर्म सुकर्म हामीहरूले गऱ्यौँ भने, राम्रो तरिकाले हामीहरूले अगाडि बढ्न खोज्यौँ भने हामीहरू यो भाग्यभन्दा पनि होइन, जस्तो भाग्य डोकोमा दुध दिएर अट्दैन भन्ने खालको कुराहरू होइन, त्यो विभिन्न किसिमको उखानहरू छ। त्यसले गर्दाखेरि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू मा ते सङ्गो अस्तु कर्मणि भन्ने कुरा अहिले पनि सान्दर्भिक छ। हामीहरू सबैले आदर्शका कुराहरूभन्दा पनि आदर्शवान व्यक्तिहरूलाई पछ्याएर हुन्छ कि होइन, अथवा फरक खालको एउटा वातावरण बनाएर अगाडि बढ्न सकिन्छ कि, त्यही अनुसार अगाडि बढेमा हामी सबैको भलो हुन्छ। आजलाई यति नै, सबैको जय होस्।